Sabasta Entertainment. Fresh news.
गायिका आस्था राउत आफ्नो कडा टिप्पणीका कारण बेला बखत विवादमा तानिने गर्छिन्। नेपाल प्रहरीलाई आक्रोशपूर्ण गाली गरेका कारण फेरि उनी विवादमा तानिएकी छिन्। बुधबार त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट भद्रपुर जान लाग्दा चेकिङको क्रममा महिला प्रहरीले दुर्व्यवहार गरेको भन्दै उनले फेसबुक लाइभ मार्फत प्रहरीको धज्जी उडाउँदै मनभरिको भडास पोखिन्। भिडियोमा उनले प्रहरीलाई अपशब्द पनि प्रयोग गरेकी छन्। उनको भिडियो सामाजिक सञ्जालमा भाइरल भएपछि अहिले नकारात्मक र सकारात्मक कमेन्टको प्रहार भोग्नु परेको छ। लाइभ भिडियोमा थुप्रै नकारात्मक कमेन्ट आएपछि आस्थाले प्रहरीसँग माफी माग्दै दुईवटा स्टेटस पनि लेखेकी छन्। उनले यसअघि कान्तिपुरसँगको कुराकानीमा पनि घटनाको बेली विस्तार लगाएकी थिइन्। कान्तिपुरसँगको कुरा हिजो बिहिबार 12 बजेको फ्लाइटमा भद्रपुर आउँदै थियो। कान्तिपुरसँगको कुरामा उनले लेखेकी छिन्, बिहिबार 12 बजेको फ्लाइटमा उनी भद्रपुर जाँदै थिइन्। उडान ढिलो भयो। बोर्डिङ पास लिने काउन्टर नजिकैको कफी सपमा बसिरहेकी थिइन्। एक्कासी मिस आस्था भनेर बोलायो। कफी लिएर भित्र छिर्न थाले। 2 दिन अगाडिसम्म म त्यहीँबाट पोखरा जाँदा मलाई ज्याकेट खोल्न लगाइएको थिएन, तर हिजो भने सबैलाई स्वेटर पनि खोल्न लगाइएको थियो, जबकि त्यहाँ त्यसरी सबै खोल्नै लगाएर चेकिङ गरेको याद छैन। बाहिरबाटै महिला प्रहरीले छामेर पास गर्थे। फ्लाइट छुट्न लागेको जानकारी गराउँदै मैले छिटो चेक गरिदिन अनुरोध गरेँ। ती महिला प्रहरीले झर्केर ज्याकेट खोल्नुहोस् भनिन्। मैले दुवै हात माथि उठाएर फेरि आग्रह गरेँ। त्यसपछि उनले मलाई ज्याकेट खोल भनेको सुनेनस् भनिन्। मेरो कफी हातबाट लिएर कतै राखिदिइन्। चेक गरिसकेपछि कफी लिएर जा भनिन्। एकातिर दुर्व्यवहार, अर्कातिर हतार। मैले कफी नलिई हिँड्न खोजेँ, तर उनले फेरि ठुलो स्वरमा कफी लिएर जा, नत्र तेरो ब्यागमा खनाइदिन्छु भनिन्। जेसुकै गर भनेर अगाडि बढे। उनले लगाएको युनिफर्मको नेमप्लेटमा रमिता लेखिएको थियो। त्यहाँ म माथिको दुर्व्यवहार अरूले पनि देखिरहेका थिए, तर सबैले हेरी मात्र रहे, केही बोलेनन्। हामी कलाकारमाथि त यस्तो रुखो व्यवहार हुन्छ भने सर्वसाधारणलाई कस्तो होला? अपराधीलाई पनि त्यस्तो गर्न पाइँदैन। यो त युनिफर्मको दादागिरी हो। म महिलाबाटै पीडित भएँ। प्रहरी मेरो साथी भन्ने नाराको मजाक भएन। भद्रपुर विमानस्थलबाट निस्किएपछि माघे संक्रान्तिको शुभकामना दिउँ अनि म माथिको दुर्व्यवहारबारे पनि केही भनौँ भनेर लाइभ आएको थिएँ, तर बोल्दै जाँदा अलि झर्को बोलेछु। पीडितको आवाज हो त्यो, मेरो भडास हो। मेरो परिवारमा पनि प्रहरी र सेनामा कार्यरत सदस्यहरू हुनुहुन्छ। म संगठनको रेस्पेक्ट गर्छु, तर मैले एकजना प्रहरीका कारण पुरै प्रहरी प्रशासनलाई बदनाम गर्न खोजेको होइन। त्यस्तो नियत छैन। एकजना प्रहरीले गरेको व्यवहारका कारण मैले सबैप्रति आक्रोश पोख्न पुगेँ। मैले केवल यस्ता प्रहरी पनि छन् है भनेर जानकारी र सुझाव मात्र दिएकी हुँ। यसअघि मैले भिडियोमा बोलेको आक्रोशपूर्ण शब्दप्रति क्षमा प्रार्थी छु। नेपाल प्रहरीले अहिले घटनाको छानबिन गर्ने बताएको छ। आस्थाले प्रयोग गरेका अपशब्दमाथि आपत्ति जनाएको छ। सामाजिक सञ्जालमा आस्थाको आक्रोशलाई लिएर आलोचना भइरहेको छ। राष्ट्रको ठूलो ओहदामा रहेको कलाकारले यसरी अपशब्द प्रयोग गर्नु शोभनीय नभएको तर्क भइरहेका छन्। आस्थाले चर्चित गायन reality show The Voice of Nepal season 2 मा निर्णायकको भूमिका पनि निर्वाह गरिसकेकी छिन्। यसैबीच केन्द्रीय प्रहरी प्रवक्ता शैलेश थापा छेत्रीले महानगरीय प्रहरी आयुक्तको कार्यालय रानीपोखरीलाई अनुसन्धानका लागि निर्देशन दिइसकेको बताए। उनले अनलाइन खबरसँग भने भिडियो सार्वजनिक भएपछि उहाँले लगाउनु भएको आरोप र त्यस दिन के भएको थियो भन्ने बारे बुझ्न निर्देशन दिएका हौं। यदि राउतमाथि दुर्व्यवहार भएको भए त्यो गलत हुने बताउँदै उनी भन्छन्, जहाँ जसरी बोल्नु भएको छ त्यो शैली पनि संस्कारजन्य चाहिँ देखिएन। प्रकरणमा दोषी देखिने पक्षबाट कारवाही हुने उनले बताए। चौतर्फी आलोचना सँगसँगै प्रहरीले अहिले घटनाको छानबिन गर्ने बताएपछि आस्थाले आफ्नो फेसबुकमा एउटा स्टेटस सेयर गरेकी छिन्। उनी लेख्छिन्, अनलाइन मिडियाहरू कृपया यस्तो सेन्सिटिभ इस्युलाई बिना फुल इन्फर्मेसन आफ्नो कमाउने भाँडो नबनाइदिनुहोस् कृपया। एक त यो स्याड इन्सिडेन्ट काठमाडौँ डोमेस्टिक टर्मिनलको सेकेन्ड एक्सरे चेकमा भएको हो, न कि भरतपुरमा, न कि भद्रपुरमा। So without full information and reality dollar कमाउने हतार गरेर गसिप नगर्नुहोस् प्लिज। तपाईँहरूले राइट इन्फो नदिँदा मान्छेहरूलाई भ्रम छ कि मलाई चेकिङ गर्न प्रब्लम भएको जस्तो, जुन 100% गलत हो। मलाई चेक पनि गरेकै हो। मलाई भाइरल हुन रहर छैन, किनकि म एउटा सिम्पल लाइफ जिउने मान्छे हो। जे सत्य हो मैले त्यही बोलेको हो। जसरी मलाई त त र म म गरेर झाङ्गल झुङ्गुल भयो, त्यो जति कम्प्लेन गरे पनि कम नै हुन्छ। मेरो मन दुखेको छ, तर मैले पनि त्यो एउटीले गरेर सबै पुलिस फोर्स, आर्म्ड फोर्सहरूलाई गाली गरेको होइन। रिसको आवेगमा अलिक बेसी रियाक्ट भयो होला, तर उहाँहरूको बोली व्यवहारमा सर्वसाधारणलाई गरिने एटिट्युडमा अलिक सजगता हुनु पर्यो। रुड मिन भएर त भन्ने, हात लगाउने काम गलत हो। राम्रो पुलिस आर्मीहरूलाई मन दुखेकोमा I'm sorry, but I am not sorry to those crazy ones who are rude, mean and harsh on people. Please police आर्मीको स्कुलिङमा अलिक माया, दया, पोजिटिभिटी, सेन्सिटिभिटी, स्विटनेस अनि नर्मल बिहेभियर प्रस्तुत हुने तरिका सिकाइयोस्। युनिफर्मको दम्भ होइन। जय नेपाल।
म्यानमार छिर्छ, स्मगलर छिर्छ, ड्रग्स छिर्छ तिमीहरूको नेपालमा। एयरपोर्टबाट 33 किलो सुन छिर्छ, दुनियाँ छिर्छ। तिमीहरू एउटा लेडिजलाई एउटा रेस्पेक्ट छैन, एउटा कलाकारको रेस्पेक्टको भ्याल्यु छैन। गोजीमा छाम्नुहोस् न त तपाईँ, मेरो हातमा कफी छ, तपाईँ यो त छाम्नुहोस् न प्लिज, मलाई बोलाइसक्यो, ढिलो भइसक्यो भन्दाखेरि खोल ज्याकेट, त्यही हो बोल्ने पारा। यो पुलिस हाम्रो साथी भन्ने स्लोगन हटा। पुलिस पुलिस हो कि पुलिस हो कि के हो होइन। जबसम्म नि यो ठुल्ठुला इन्सपेक्टर साहब, डिएसपी साहब, एसएसपी, आइजिपी के के हुन्छ अरू मलाई थाहा छैन, तपाईँहरूको आफ्नो ऊ होला होइन। ठुल्ठुला हजुर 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 राजबक्सिस हजुर हाइबक्सिस ए दर्शन हजुर ए गर्ने तलका पिउसो, यो डन्ठे हलदार सिपाही सिपाइनी पिउसो पिउपा यिनीहरू चाहिँ तँ भन्नेहरूलाई, अनि ठुलोले चाहिँ हजुर हजुर सो लगाएर हुन्छ। तल रुट गन्दा छ, रुट तिमीहरूको रुट बनाऊ, रुट्स तिमीहरूको जरै गन्दा छ, माथि टुप्पाबाट चाहिँ दर्शन, यत्रो दर्शन दर्शन दर्शन, वा कस्तो दर्शन हो। तिमीहरूको रुट्स गन्दा छ, तिमीहरूको मलजल गर किरा फट्याङ्ग्रा छ तिमीहरूको रुट्समा, कुहिएको छ तिमीहरूको roots. Make your roots strong people. ल तिमीहरू पुलिस भनेर त्यो कुनै युनिफर्म लायो भन्दैमा फुर्ती नलगाऊ तिमीहरू। हामी पनि बिराउँदैनौँ, डराउँदैनौँ पनि, तर त्यो पुलिसको वर्दीको एटलिस्ट रेस्पेक्ट राख तिमीहरू यार। तँ भनेर कसलाई तँ भने है, बाबुआमाले त तँ भन्दैन, कसलाई तँ भनेको? त्यो डन्ठीलाई त भेट्यो भने त्यसको डन्ठा मुखभित्र छिराएर कहाँबाट निकालिदिन्छु मा कसम। त्यतिसम्म पनि भएको छ क्या मान्छेलाई, बुझ्यौ? एउटा पुरा हिरोइन जस्तो दबङ्ग स्टाइल आइरहेको छ मलाई मा कसम। आज त मलाई यो पुलिस भनेपछि त मा कसम एलर्जी लाग्यो। झन् माथि नेपाल पुलिसप्रति यति रेस्पेक्ट, यति आफ्नै घरमा यार पुलिसहरू हुनुहुन्छ होइन, यति संस्कारी छ। मेरो मामा प्रति मलाई यति अथाह रेस्पेक्ट छ, he is such a genuine person होइन। मेरो भिनाजु भनौँ अथवा मेरो मामाहरू, मेरो फ्यामिली कति पुलिसमा हुनुहुन्छ, यति राम्रो छ। तर के गर्नु, तपाईँहरूको पिउसो सिपाही हलदार जमदार पिउसो पिउपा तिनीहरूलाई संस्कार दिनुहोस् हजुर, उनीहरूलाई सिकाउनुहोस्। हजुरलाई मात्र हजुर भन्ने होइन, एउटा कमसेकम हामीलाई हजुर चाहिएको छैन एटलिस्ट, तर हामी तँ भनेको नि सहँदैनौँ। त्यो डन्ठेहरूले तँ भनेको, डन्ठे बन्दुकेहरूले तँ भनेको हामी पब्लिक सहँदैनौँ। हाम्रो आफ्नो बाउआमाले हामीलाई तँ भन्दैन भने हामी कसैले तँ भनेको डन्ठे बन्दुकेको तँ होइन, हामी कोही नेपाली पनि तँ होइन। Give respect, take respect. तिमीहरू पुलिस आर्मीलाई रेस्पेक्ट चाहिन्छ भने तिमीहरू अरूलाई पनि रेस्पेक्ट गर्ने गर। गल्ती बिना तँ तँ भनेर गाली गलतमा उत्रिनु एउटा नर्मल पब्लिकलाई तिमीहरूको गन्दगी हो। त्यो सोच, त्यो रुट्स नै बिग्रेको छ, कुहिएको। पढाउने बेलामा गएर राम्रो पढाउन यार, ए तँ तर ममा भनेर पढाएको छ, कहिले एउटा डिसेन्सी अप्नाएको छैन। कहिले पढाउने, कहिले त्यो गन्दगी, त्यो नालीका किडाहरूलाई कहिले सुधार्ने? तल रुट्स सबै कुहिएको छ, माथि हाँगामीमा फुल लागेर दर्शन भुइँसरी नमस्कार, हजुर के खाइबक्सिन्छ, के लगाइबक्सिन्छ, के गर्छन्छ, कुन चाहिँ जुत्ता पालिस यो ठुलिस। तिमीहरूको काम छैन। जबसम्म अरूलाई रेस्पेक्ट दिन जान्दैन तबसम्म पुलिस आर्मीले कसैले पनि रेस्पेक्ट पाउँदैन। रेस्पेक्ट भन्ने कुरा दिएर अनि मात्र पाइन्छ। अरूलाई चाहिँ तँ ए भन्ने, अनि तिमीहरूको वर्दी, तिमीहरूको युनिफर्मलाई चाहिँ हामीले रेस्पेक्ट गर्नु पर्यो। वाउ, रेस्पेक्ट गर्ने काम गर न हो दाजुभाइ दिदीबहिनीहरू। अनि यो पुलिस डन्ठिनीहरू, त्यो सिपाही पिउसी पिउपीहरू, आकसम तिमीहरूको बोल्ने ढङ्ग छैन भने बरु नबोल के त दुख्छ क्या। हामीले पनि के नबिराउनु नडराउनु मान्छे है। आस्था राउत कोहीसँग, कोही माइकालालसँग डराउँदैन, डराउँछ त सिर्फ आफ्नै आमा सावित्री राउतसँग। कोही माइकालाल आइज पुलिस पुलिस आर्मी को मसँग डिस्कस गर्ने हो, मलाई बोलाऊ क्या तिमीहरूको टेबलमा। तर तिमीहरूको रुट्स गन्दगी छ भन्छु म, तिमीहरूको त्यो किरा लागेको रुट्समा औषधि हाल। तिनीहरूलाई पढाउँदाखेरि ग्राउन्ड लेभलदेखि एउटा को जेनरल पब्लिकसँग कसरी बोल्ने, इभन यार क्रिमिनलसँग त त्यसरी नराम्रोसँग गर्न मिल्दैन व्यवहार भने हामी त के एउटा पब्लिक मान्छे, हामीले तपाईँ तपाईँ भनिरहेको छ भने त्यो कसले दियो तिमीलाई हक तँ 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 भन्ने? कसलाई तँ भने है, कसलाई तँ भन्ने? तपाईँहरू सबै कुनै पनि बेलामा पुलिसले तँ भन्यो भने तिनीहरूलाई तँ भन्नुहोस्, अनि तिनीहरूले तँ भनेपछि तिनीहरूको युनिफर्मलाई चाहिँ के रेस्पेक्ट? तिनीहरूले आफ्नो कुहिएको मुखबाट, मेरो आमाले भन्छ क्या, काग हो कि कोइली हो, हेर्दाखेरि उस्तै हुन्छ अरे, तर कागले काग भन्छ, कोइलीले अब यस्तै हो।
यति कन्टिन्यू भइहाल्छ।
एनिवे, अब जति बोल्नु त बोलिसक्यो होइन। तपाईँहरूको नि वरपर पुलिसहरू हुनुहुन्छ, पुलिस आर्मी फ्यामिलीहरू हुनुहुन्छ भने उहाँहरूलाई भन्नुहोस् कि उहाँहरूको त्यो तलको गन्दगीहरू जुन चाहिँ तलदेखिका हुन त त्यही भनेर क्या, त्यो कहाँनिर गडबड छ मलाई थाहा भएन, तर जहाँ गडबड छ त्यहीँदेखि सुरु गर्नु पर्यो। पुलिस आर्मीको ठुल्ठुलो सर म्याडमहरूलाई म के भन्न चाहन्छु भने तपाईँको तल रुट्सका गन्दगीहरूलाई सुधार्नुहोस्। तपाईँले अरूलाई रिहेबिलिटेसन सेन्टर भन्नुहुन्छ होइन, के अरे जेललाई सुधार गृह भन्नुहुन्छ। तपाईँका डन्ठे पिउसो पिउपाहरू चाहिँ कहिले सुध्रिने? तिनीहरूको बोली कहिले सुध्रिने? Please take it as a suggestion. एउटा नेपालको छोरीको एउटा कडा आवाज मान्नुहोस् अथवा नराम्रै सोच्नुहोस् तपाईँले, ए यसले त हामीलाई यस्तो भनी, पुलिस आर्मीलाई यस्तो भन्यो। हेर्नुहोस्, नराम्रो परेपछि हामीलाई पनि दुख्छ, हामीलाई पनि, हाम्रो पनि मनै हो, म पनि एउटा छोरी मान्छे हो होइन, तर एउटा वर्दीको मैले रेस्पेक्ट गरेको हो। महाकसम मैले पनि त्यस्तो रेस्पेक्ट नगरेको भए मैले पनि धेरै कुरा भन्न सक्थेँ होला होइन, तर म एकदम लेट थिएँ। मेरो कहाँ मान्छेको यहाँ सिक्किम जानुपर्ने छ, उहाँ नेपालीहरू, उहाँ सिक्किमको नेपाली भाषी नेपाली जातिहरूले उहाँ कति माया, कति रेस्पेक्ट, कति सम्मान, कति त्यहाँको पुलिसहरूदेखि लिएर सिस्टमदेखि लिएर सबले कति वाहवाही छ उहाँ त्यहाँ। ए नेपालको छोरी चौबन्दीमा पटुकी, झुम्के बुलाकी, नाकैमा फुली, कदम चाल, यस्ता गीतहरू गाउन आउँदैछ उहाँ। माघी रिम्बी माघी मेला वेस्ट सिक्किम, अब पुरै सिक्किम हल्लिएको छ। रिम्बी माघी मेलामा आस्था राउत आउँदैछ, भोइस अफ नेपालको कोच आउँदैछ। यस्तो उहाँ त्यति सम्मान, त्यत्रो तामझाम, त्यहाँ कति कस्तो व्यवस्थित पाराले। हेर्नुहोस् यहाँ गाडीमा इभन यहाँ ए सिङ्गर आस्था राउत, यहाँनिर यो के लेखेको, यो के लेखेको, ए welcome to Sikkim by Rimbi Maghe Mela celebration के कमिटी, के हो, सेलिब्रेसन कमिटी यस्तो छ। हेर्नुहोस् अब यहाँ होइन, यहाँ अब गाडीदेखि लिएर सबै इभन उहाँहरू गएर भन्नुभएछ क्या, हाम्रो भिआइपी गेस्ट आउँदै हुनुहुन्छ आज एयरपोर्टमा, भद्रपुर एयरपोर्टमा पुलिसहरूलाई गएर हाम्रो भिआइपी गेस्ट, कस्तो त्यो भद्रपुरको एयरपोर्टको अब के भन्ने। अब बिचरा सही साहबले त मलाई देख्नु भएन होला, उहाँलाई के थाहा कुन चाहिँ उहाँले पनि गएर कुन चाहिँ पिउसोलाई भन्नुभयो होइन। अब त्यहाँ सही साहबलाई नै भनेको भए त उहाँले मलाई राम्रोसँग चिन्नुहुन्छ, तर पनि मलाई होइन, मलाई त्यो भिआइपी ट्रिटमेन्ट नेपालबाट चाहिएको हुन्छ भने कहिले गर्दा नि गर्दैन भिआइपी ट्रिटमेन्ट नेपालले। कलाकार, कुनै कलाकार मरेर गए पनि यो देशमा न पुलिस न आर्मी न पोलिटिसियन, यो नाम मात्रको कलाको गहना, हामी कहाँ चाहिँ झुन्डाउने गहना हो हामी। तिमीहरूको नेपालको नाम गरेर नेपाली जनतालाई राम्रो काम गर्नलाई गर्नुपर्छ। युवालाई मैले के गरेको छैन, मैले युवालाई राम्रो बाटोमा गर्नको लागि छोरी चेलीलाई जहिले एउटा वुमेन इम्पावरमेन्ट राम्रो गर्नुपर्छ, बाबुआमालाई हेर्नुपर्छ, छोराछोरी सही बाटोमा हिँड्नुपर्छ। के चाहिँ भनेको छैन मैले हरेक मेरो गीतमा। म पनि त गाउन सक्थेँ होला नि ए ए ए ए ए गर्दै पुरै सेक्सी सेक्सी गीत। यति एउटा गीत छोडेको छु नि मेरो हिट सङहरू, तपाईँहरू सक्नुहुन्छ मैले कुन कुन गीत छोडेछु भनेर म भन्नु चाहदिनँ यो मेरो मुखबाट। अहिलेको मिलियन्स मिलियन्स भ्युज जुन जुन मैले गीत छोडेर मैले अरू गीत गाएर हिट भएको छन् नि, उनीहरूले एटलिस्ट त्यो छोरीचेलीले रोजगार पाएका छन् क्या। मैले छोडेको गीत गाएर भए पनि म गाउँदिनँ। म छाडा अश्लीलतालाई म प्रश्रय दिन्न, न म अर्काले गरेकोमा म सहन्छु। मैले कतिचोटि भनेको छु छाडा अश्लीलता नगरौँ दिदीबहिनीहरू, प्लिज फर गड सेक एउटा लिमिटमा बोलिदिनुहोस्। महोत्सवहरूमा जाँदाखेरि डबल मिनिङ प्लिज कृपया नबोलिदिनुहोस्। सक्नुहुन्छ भने एउटा राम्रो संस्कार देखाइदिनुहोस् कि आर्टिस्ट भनेको आइकन भनेको यस्तो हुनुपर्छ भन्ने त्यो देखाइदिनुहोस् भनेर सोचेर भनिरहेको हुन्छु क्या। मैले जहाँ गलत छ मैले त्यहाँ राम्रो त्यो एउटा खालको सजेसन जहिले दिएको हुन्छु।
Thank you for watching. Don't forget to like and subscribe. Please press the bell icon.